विराटनगर महानगरपालिकाले सहकारीका लेखा सुपरिवेक्षण समितिका पदाधिकारीहरूलाई एकदिने लेखा प्रणाली सम्बन्धी तालिम दिएको छ। सहकारीको लेखा प्रणालीलाई चुस्त दुरुस्त र व्यवस्थित बनाउने उद्देश्यले महानगरको क्षेत्रभित्र रहेका सहकारीका पदाधिकारीहरूलाई तालिम दिएको हो। विराटनगर महानगरका मेयर नागेश कोइरालाले तालिमको उद्घाटन गरेका हुन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै तालिममा सिकेको सिपलाई व्यवहारमा उतार्न आग्रह गरेका छन्। सहकारीलाई विधि विधान अनुसार सञ्चालन गर्न यस्ता तालिम उपलब्धिमूलक हुने मेयर कोइरालाको भनाइ छ।
कुरालाई खालि आफूमा सीमित नराखेर अन्य सहकारी जो चाहिँ यहाँ उपस्थित हुनुहुन्न उहाँहरूलाई पनि सिकाउने अथवा चाहिँ उहाँहरूलाई पनि जानकारी गराउने र त्यही हिसाबले सहकारी मुभमेन्टलाई एक खालको चाहिँ के भन्दाखेरि जुन हुनुपर्ने हो, जुन तरिकाले विधि विधानले चल्नुपर्ने त्यो विधि विधानले चलाउने हिसाबले तपाईँहरूले गर्नुहोला। सालै पछि कार्यक्रमहरू हुँदै गर्छन्, कार्यक्रमबाट तपाईँ सिकेर जानुहुन्छ, त्यसलाई अनुसरण गरेर तपाईँहरूले अगाडि बढ्नु भएको छ, त्यति मात्रले पुगेन, अन्यलाई पनि ल्याएर चाहिँ यसमा चाहिँ नि आबद्ध गराएर गराउन सक्नुभयो भने मलाई लाग्छ यो कार्यक्रम जुन आज आयोजना भएको छ त्यो सार्थक हुने थियो भन्ने कुरा राख्दै।
त्यस्तै प्रमुख प्रशासकीय अधिकृत योगेन्द्र प्रसाद दुलालले सहकारी सम्बन्धी ऐन कानून सहित लेखा सम्बन्धी तालिम दिँदा सहकारीलाई व्यवस्थित बनाउन सहयोग पुग्ने बताएका छन्।
सँगसँगै यो सहकारी भनेको यो सहकारीमा मालिक भन्ने कुरा हुँदै हामी सबै लगानीकर्ता हो, सहलगानीकर्ता हो, सहअस्तित्व हो, नाफा पनि सबैको, घाटा पनि सबैको। यसमा निक्षेपकर्ता यो अनि लगानीकर्ता यो भन्ने चाहिँ सबैले नाफा पनि प्रतिफल सबै प्राप्त गर्दा सबैले प्राप्त गर्ने हो र घाटाको सबैले घाटा हुने हो। त्यस कारणले यहाँ मालिक अथवा यसमा चाहिँ के भन्ने ऋण प्रवाह गर्ने भन्ने छैन कि यो भनेको सबैको सहअस्तित्व सहकार्यबाटै हामीसँग भएको जुन छरिएको पुँजी छ त्यसलाई एकत्रित गरेर हामीले चाहिँ उत्पादनमूलक क्षेत्रमा लगाउने हो। त्यही सन्दर्भमा यहाँहरूलाई अब महानगरपालिका पनि एउटा नियमन जस्तो यसमा दुई तिनवटा छ। एउटा भनेको पालिकाभित्रको सन्दर्भमा चाहिँ पालिकाले त्यसको नियमन निकाय हुन्छ, दर्ता अधिकारी पनि स्वयं प्रमुख प्रशासकीय अधिकृत रहन्छ। दुई वा दुईभन्दा पालिकामा छ भने प्रदेशले हेर्छ र दुई वा दुई भन्दा बढी प्रदेश छ भने त्यसलाई चाहिँ केन्द्रीय सहकारी विभागले हेर्ने व्यवस्था गरिएको छ। त्यसै सन्दर्भमा आज हामी उपस्थित भएको 35वटा संस्था भनेको चाहिँ विशुद्ध महानगरपालिकाको कार्यक्षेत्रभित्र भएको र महानगरपालिकाले नियमन गर्ने, महानगरपालिकाले दर्ता गर्ने, यहाँहरूको ऐन नियमलाई परिमार्जन गर्ने र प्रचलित कानुन बमोजिम हाम्रा नियम नियमावलीहरू अथवा विधानहरू मिलेको छैन भने त्यसलाई संशोधन गर्ने सन्दर्भमा त्यसको सम्पूर्ण होलसेल अथोरिटी भनेको महानगरपालिका नै हो।
वडा नम्बर 19 का वडाध्यक्ष समेत रहेका आर्थिक विकास समितिका संयोजक श्याम घिमिरेले सहकारीलाई व्यवस्थित मर्यादित बनाउन महानगरले विगतदेखि नै तालिम सञ्चालन गर्दै आएको जानकारी दिएका छन्। उनले विगतमा सहकारीप्रतिको धारणा नकारात्मक रहेको उल्लेख गर्दै बचतकर्ता र ऋणीको विश्वास जित्ने गरी काम गर्नुपर्ने जोड दिएका छन्।
सहकारीहरूलाई व्यवस्थित र मर्यादित बनाउनुपर्छ भनेर धेरै लामो समयदेखि निरन्तर यस्ता अन्तर्क्रिया कार्यक्रमहरू राख्दै आइरहेको छ। कहिले लेखा, कहिले व्यवस्थापक र कहिले पदाधिकारी आदिलाई चाहिँ विभिन्न खालका कार्यक्रमहरू राखिएको छ र विगतका दिनमा धेरै समस्या पनि थियो सहकारीमा र एक खालको हावाहुरी पनि आएको थियो। सहकारी भनेको चाहिँ यो ठगी खाने भाँडो हो भनेर जुन कुरालाई चिर्दै विराटनगर महानगरपालिकाले चाहिँ यो पालिकाभित्र रहेका सहकारीहरूलाई नमुनाको रूपमा विकास गर्नुपर्छ भनेर धेरैचोटि यो ट्रेनिङहरू, चौमासिक अन्तर्क्रियादेखि लिएर हरेक किसिमका ट्रेनिङहरू, जस्तै कोबोमिसमा आबद्ध गर्ने कुराहरू भए, लेखा व्यवस्थित गर्ने कुराहरू भए, केवाइसीका कुरादेखि लिएर हरेक कुराहरूलाई चाहिँ यहाँहरूलाई अपडेट गराउन र गुमेको ऋण सहकारी भनेको एउटा जोखिम पनि हो, बिना धितो ऋण पनि लगानी भइरहेको हुन्छ कतिपय सहकारीहरूमा, त्यसलाई असुली गर्ने कुरामा महानगरपालिकामा आएका उजुरीहरूलाई पनि सम्बोधन गरेर धेरै समस्याको समाधान पनि गरिरहेको छ।
तालिममा लेखा सुपरिवेक्षण समितिको काम, कर्तव्य र अधिकार, सहकारीको वित्तीय स्रोत परिचालन तथा कोष व्यवस्थापन, लेखा समितिको भूमिका, त्रैमासिक र वार्षिक प्रतिवेदन प्रणाली लगायतका विषयमा प्रशिक्षण दिएको सहकारी शाखाकी प्रमुख चाँदनी राईले जानकारी दिएकी छिन्। तालिममा सहभागीहरूलाई सहकारी विज्ञ नवीन मैनालीले सहजीकरण गरेका थिए। तालिममा महानगरको क्षेत्राधिकारभित्र रहेका 35वटा सहकारीका लेखा सुपरिवेक्षण समितिका पदाधिकारीहरू।
सहभागी भएको सहकारी शाखाकी रोजी कार्कीले बताएकी छिन्। उनका अनुसार महानगरको क्षेत्राधिकारभित्र 172वटा सहकारी सञ्चालनमा रहेका छन्। अन्य सहकारीका पदाधिकारीलाई पनि क्रमैसँग तालिम दिने महानगरले जनाएको छ।